नमस्ते गाइस, नमस्ते गाइस, हेलो हाई। आज हामी लामो समयपछि
एक वर्षको समय
भिडियो बनाउँदैछौँ र आज हामी दिदीबहिनी बार्बिक्यू पार्टीमा जाँदै, अहिले हामी बार्बिक्यू पार्टीको गएर देखाउँछौँ। हामी घान्द्रुक समाजको बार्बिक्यूमा जाँदै, एकदम गर्मी छ,
त्यही पनि
हामी जाँदैछौँ।
अरे कहना क्या चाहते हो?
यस्तो त बोल्छ, यस्तो भिडियो गर्ने।
रुको जरा, सबर करो।
A few moments later.
चढ्यौँ अब हामी अहिले त यता हाम्रो घरबाट नजिक हो, एमआरटीमा पार्कमा गर्ने हो। हामी ट्रेनमा चढ्यौँ।
भयो यहाँ हेर त, डन्डको लियो काटेको।
अझै घर मेकअप गरेर आएर पनि भ्याएन, यहाँ ट्रेनमा गर्दैछ। चर्को भएकोमा बोलेको। नमस्ते। बुढो पैसा दिनु। भेनालाई थाहा नि नाम। के डबल पैसा? सुरेश गुरुङ, पूर्णिमा गुरुङ। ल, पैसा लिएर आउँदै म। बाबासँग जाने ल बाबु, यता ए बाबा।
बाबा बिजी छ भने थाहा दिन्न है।
ओके, म बाबु लेखेको म खाना। भेना कस्तो हुँदैछ त बाजु?
आज र बाबु अलिअलि बियर लगाइरहेको छ।
बियर लगाइरहेको यस्तो भइरहेछ अहिले चाहिँ, अहिले यस्तो हुन्छ भन्नु।
त्यो गर्ने युवाहरूले हो। नमाने भन्छ केटाहरूले, मैले कहिले पनि लाउँदैन भन्छ कि फेरि।
हेलो दिदी, सन्चै हुनुहुन्छ? कस्तो कालो आएको हजुर त। बोल्नु अब। यसलाई चाहिँ अलिकति माथि हाल्नु।
बाबा दोस्तीहरू त।
सानो त्यसलाई पनि यहाँ आउनु। यस्तो पोलेको मासु मात्रै लिएर आउन एउटा प्लेट। अँ है।
अचार पनि दाइ।
रोटी त कस्तो भइगयो कि।
म त खाइसकेँ, भोक लागेको। आउनु केटा। हेलो काल दाइ, सन्चो हुनुहुन्छ? साँच्ची बुढी भयो यता। यता सन्चो हुनुहुन्छ? के हराउने हो, कामको काम अनि कता जाने र, कति घाम भएन? काम कस्तो भइरहेको छ नि? ओटाएर ल खानु ल। दाइ आउनु भएछ त दिदी, खोइ त भेना।
यो भेनालाई छैन त आइसक्यो फेरि। आ भेना, आ भेना त
भेना सन्चो हुनुहुन्छ?
अब यस्तो अब पहाडी पहाडी भयो।
सन्चो हुनुहुन्छ? बाबु स्कुल गएको हो? सन्चो हुन्छ भेना? राम्रोसँग जानु है। म अघि देखेको थिएँ, भोक लागेर खान लागेको कि बिहानबाट किन खाएको, 1.5 घन्टा त्यहीँ कुरेको अनि। हँ? छुट्टी हो नि त आज त, सोमबार छुट्टी राखेको क्या। अँ रातो बिदा हो नि त आज। सन्चो खाऊ।
यो खालको माहौलले जे गर्दा नि सक्सेस हुन्छ भन्ने एउटा चाहिँ आशा विगत आउने दिनहरूमा अझै पनि।
हेलो हेलो भेना, सन्चो हुनुहुन्छ?
हेलो हेलो, यो भ्लग हो,
कस्तो कस्तो भइरहेको छ त नि आजको पार्टीको हजुरलाई?
एकदम रमाइलो भइरहेछ।
आज हजुरको फर्स्ट टाइम हो? एकदम रमाइलो भएछ। दिदी हजुरलाई कस्तो भइरहेछ? हेलो सानो सानो मान्छे, सानो मान्छे किन रोको? के भयो?
क्यामेरा धेरै भएर डरायो मेरो छोरा।
हेलो।
यता हेर्ने कि उता हेर्ने, उता हेर्ने कि उता हेर्ने।
जता गयो भने क्यामेरै क्यामेरा छ।
गर्न चाहन्छु। र आज बाँदरको कार्यक्रममा अब यहाँ यस्तै हो, होमोमा खानापिना के के भएको छ यो आफ्नै सम्झेर, हजुरहरू आफ्नै सम्झेर नलगाइकन आफ्नै सम्झेर खाने पिउने गरिदिनु होला। कतिपय कुराहरू म्यानेज गर्दै गर्दा त्यो गल्ती हुन सक्छ, त्यसमा हामीबाट गल्ती भएको खण्डमा हामी घान्द्रुक समाज जापान परिवारको तर्फबाट यहाँहरूलाई एकदमै माफी माग्न चाहन्छु। र सँगै हामी चाहिँ मैत्रीपूर्ण हिसाबबाट चाहिँ एउटा हामीले डोरी तान्ने प्रतियोगिता भनौँ या अनि त्यसै गरी ठेलो हान्ने प्रतियोगिता हाम्रो अब एउटा गुरुङहरूको एउटा चलन पनि हो, त्यो एउटा कार्यक्रम के अरे।
वान क्लिक गर। कस्तो हुँदैछ दाइ?
एकदम रमाइलो। अब लगभग अब समाप्तितिर आइपुगेको छ।
गर्मी छ है?
कार्यक्रमतिर रमाइलो यतै छ।
हेलो हजुर।
गुरुङ उहाँलाई पनि एउटा समाजको तर्फबाट खाता लगाएर बधाईसहित सम्मान गर्न चाहन्छु। प्रीति बताने।
समाजका रस्साकसीमा सहभागिता खेलाडी साथीहरूलाई हामी देख्न सक्छौँ। अब एकछिनमा हाम्रो यामसोल्टीले सिग्नल गर्ने साथ
ठुलो जति सबै यता तिनचोटि हो नि त होइन?
बेस्ट अफ थ्री रहनेछ र पहिलो सेट चाहिँ पुन क्लबले हात पार्न सफल भएको छ। अब दोस्रो सेट हेरौँ।
ए उताकोले जित्यो नि।
ओइ दिदी यता आउनु, लाग्छ लाग्छ लाग्छ, यता आउनु के। यहाँ घान्द्रुक समाज र दुधपोखरी समाजको
अलि उता जानु है, लडाइदिएला यार हामीलाई कालदाले।
फेरि यहाँ तमुदी र पुन मगर समाजको भइरहेको छ डोरी तानी। अब यो फाइनल हो है। तानिहाल्यो उता। फाइनलमा पुगिसकेको थियो अनि फेरि बराबर भयो अनि यहाँ फेरि तान्न लागिरहेको छ। त्यो दाइ लडी गएर हो के नत्र त है।
पनि हार्दिक बधाई र पुन समाज कसै खेलाडी साथीहरूलाई हार्दिक बधाई। कृपया अगाडि आइदिनु होला र खाता लगाइदिनु होला। र त्यसै गरेर नगद चाहिँ रु 20-20 हजार, रु 20-20 हजार चाहिँ नगद पुरस्कार हार्दिक बधाई, खाता लगाइदिनु होला हाम्रा अतिथि महानुभावहरू सबैजनाले। र पुन क्लबका खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद। घान्द्रुक समाज आउनुभयो र रस्साकसी कार्यक्रममा सहभागिता जनाई पुन क्लब टिमलाई हार्दिक हार्दिक बधाई। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल भयो रु 20,000 नगद पुरस्कार साथै घान्द्रुक समाज जापानले यो कार्यक्रम राखेर आउँदाखेरि जापानमा पनि ठुलो प्रतियोगितामा।
महाजन गुरुङ हार्दिक बधाई छ। रु 10,000 नगद पनि प्राप्त गर्न सफल भएको छ। धेरै धेरै बधाई। सफल जगन्नाथ गुरुङ रु 15,000 फिर्ता लगाइदिनु होला अध्यक्षज्यू। धार्मिक समाजले अर्गनाइज गरिरहँदा, आफ्नै समाजले गरिरहँदा पाहुनालाई दिनुपर्छ भन्ने मान्यता पनि होला। गिफ्ट राख्न सफल भएको छ है। धेरै धेरै बधाई छ। र त्यसै गरेर प्रथम स्थान हासिल गर्न सफल, प्रथम स्थान घान्द्रुक छमरङ्गे ज्वाइँ युवराज गुरुङ।
किन भयो?
ल तिनजनाको फोटो खिच्नु।
किन भयो? हेर।